सबैजनालाई नमस्कार, स्वागत छ जीके फर लोकसेवा युट्युब च्यानलमा। र आज हामी संगठित संस्था चौथो तहको सिलेबसमा रहेको इतिहास र संस्कृतिभित्र पर्ने विश्वका महत्त्वपूर्ण ऐतिहासिक घटनाहरूमा आधारित भएर विभिन्न 20वटा महत्त्वपूर्ण क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ। अनि भोलि र पर्सि चाहिँ यो दुईवटा टपिकमा चाहिँ फेरि 20वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गर्नेछौँ हामीले। र आजको भिडियोलाई ढिलो नगरी अगाडि बढाउँ। अब आजको हाम्रो प्र्याक्टिसको पहिलो क्वेसन के रहेको छ भने फादर अफ मोडर्न हिस्ट्री भनेर कसलाई चिनिन्छ भनेर रहेको छ हैन। Option A Herodotus, option B William Stubbs, option C Thucydides र अप्सन डी विलियम हार्वे भनेर हामीलाई अप्सन पनि दिएको छ। अब फादर अफ मोडर्न हिस्ट्री भनेर चाहिँ विलियम स्टब्सलाई चिनिन्छ। विलियम स्टब्स चाहिँ फादर अफ मोडर्न हिस्ट्री हुन् हैन। अनि हेरोडोटस भनेको चाहिँ फादर अफ हिस्ट्री, अनि फादर अफ साइन्टिफिक हिस्ट्री भनेको चाहिँ थ्युसिडाइडिज र विलियम हार्वे भनेको चाहिँ फादर अफ ब्लड सर्कुलेसन। त्यस्तै क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा हेरोडोटसले इतिहासलाई कति खण्डमा विभाजन गरेका छन् र हाल चलिरहेको युग कुन हो भनेर सोधेको छ। अप्सन ए 5 खण्ड आधुनिक युग, अप्सन बी 4 खण्ड मध्यकालीन युग, अप्सन सी 3 खण्ड समकालीन युग र अप्सन डी 5 खण्ड समकालीन युग भनेर अप्सनहरूमा दिएको छ। अब हेरोडोटसले इतिहासलाई चाहिँ 5 खण्डमा विभाजन गरेका छन् अनि अहिले चलिरहेको युग भनेको चाहिँ समकालीन युग हो हैन। त्यसैले यसको एन्सर चाहिँ अप्सन डी रह्यो। त्यस्तै क्वेसन नम्बर 3 मा जाउँ। क्वेसन नम्बर 3 मा टिग्रिस र युफ्रेटस नदीको किनारमा विकास भएको सभ्यता कुन हो भनेर सोधेको छ। अप्सन ए रोमको सभ्यता, अप्सन बी युनानी सभ्यता, अप्सन सी मिश्रको सभ्यता र अप्सन डी मेसोपोटामियाको सभ्यता भनेर अप्सन पनि दिएको छ। अब टिग्रिस र युफ्रेटस नदीको किनारमा विकसित भएको सभ्यता कुन हो भन्दा यसको सही एन्सर चाहिँ के हुन्छ भने अप्सन डीमा रहेको मेसोपोटामियाको सभ्यता चाहिँ टिग्रिस र युफ्रेटस नदीको किनारमा विकास भएको सभ्यता हो। यो सभ्यता चाहिँ सबैभन्दा पुरानो प्राचीन विश्वको चाहिँ प्राचीन सभ्यताका रूपमा रहेको छ हैन। त्यस्तै रोमको सभ्यता भनेको छ। रोमको सभ्यता भनेको टाइबर नदीको किनारमा विकसित भएको सभ्यता हो है। अनि युनानी सभ्यता भनेको छ। युनानी सभ्यतालाई चाहिँ ग्रिसको सभ्यता पनि भनिन्छ। त्यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण र विकसित सभ्यताको रूपमा चाहिँ युनानी सभ्यतालाई लिइन्छ हैन। अब यही सभ्यतादेखि चाहिँ नगर राज्यहरूको चाहिँ सुरुवात भएको भन्ने पनि छ। अनि मिश्रको सभ्यता भनेको छ। मिश्रको सभ्यता चाहिँ इजिप्टमा रहेको नाइल नदीको किनारमा विकसित भएको सभ्यता हो। यही सभ्यतामा चाहिँ महिला पुरुष चाहिँ बराबर हुन् भन्ने खालको एउटा दृष्टिकोण राखेको सभ्यता पनि रह्यो मिश्रको सभ्यता चाहिँ है। त्यस्तै क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन, यो भनाइ कसको हो भनेर क्वेसनले सोधेको छ। Option A Leonardo da Vinci, option B Shakespeare, option C Michelangelo र अप्सन डी लाओत्से भनेको छ। अब चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन, यो भनाइ चाहिँ कसको हो त भन्दा माइकल एन्जेलोको हो है। माइकल एन्जेलो उसले चाहिँ चित्र मस्तिष्कबाट बनाइन्छ हातबाट होइन भन्ने भनाइ चाहिँ उनको रहेको छ यो भनाइ चाहिँ। अब उनको सबैभन्दा बहुचर्चित चित्र भनेको चाहिँ द लास्ट जजमेन्ट भन्ने थियो हैन। त्यस्तै क्वेसन नम्बर 5 मा जाउँ। क्वेसन नम्बर 5 मा पुनर्जागरण कालमा रचित द प्रिन्स नामक ग्रन्थ कसको कृति हो भनेर सोधेको छ। Option A Thomas More, option B Dante, option C Giovanni Boccaccio, option D Niccolo Machiavelli भनेर हामीलाई अप्सन पनि दिएको छ। र पुनर्जागरण कालमा रचित द प्रिन्स नामक ग्रन्थ चाहिँ कसको कृति हो त भन्दाखेरि यसको सही एन्सर चाहिँ अप्सन डीमा रहेको निकोलो मेकियावेली हो हैन। अब यो ग्रन्थले चाहिँ के गरेको थियो भन्दाखेरि राजनीतिलाई चाहिँ धर्मबाट अलग राख्न प्रेरणा दिएको थियो क्या हैन यो ग्रन्थले। त्यस्तै क्वेसन नम्बर 6 मा जाउँ। क्वेसन नम्बर 6 मा न्युजिल्यान्ड देश कसले पत्ता लगाएका हुन् भनेर सोधेको छ। Option A Christopher Columbus, option B Vasco da Gama, option C Abel Tasman र अप्सन डी रबर्ट पेरी भनेर हामीलाई अप्सनहरू दिएको छ। न्युजिल्यान्ड देश चाहिँ कसले पत्ता लगाएका हुन् त भन्दा अप्सन सीमा रहेको एबेल तस्मानले चाहिँ न्युजिल्यान्ड देश पत्ता लगाएका हुन्। अनि क्रिस्टोफर कोलम्बसले चाहिँ अमेरिका पत्ता लगाएका थिए, भास्को डिगामाले भारत र रबर्ट पेरी भनेका चाहिँ को हुन् त भन्दाखेरि उत्तरी ध्रुव पत्ता लगाउने चाहिँ हुन् रबर्ट पेरी चाहिँ है। त्यस्तै क्वेसन नम्बर 7 मा जाउँ। क्वेसन नम्बर 7 मा तल दिएका विभिन्न ऐतिहासिक घटनाहरूको जोडामध्ये कुन गलत रहेको छ भनेर सोधेको छ। अप्सन ए म्याग्ना कार्टा सन् 1215, अप्सन बी गौरवमय क्रान्ति सन् 1688, अप्सन सी फ्रान्सेली राज्य क्रान्ति सन् 1789 र अप्सन डी भारतीय स्वतन्त्रता सङ्ग्राम सन् 1887 भनेर हामीलाई अप्सनहरू दिएको छ हैन। अब तल दिएको ऐतिहासिक घटनाहरूको जोडा मध्ये कुन चाहिँ गलत रहेको छ भन्ने हामीले थाहा पाउनु पर्यो। यसको गलत जोडा भनेको चाहिँ यो भारतीय स्वतन्त्रता सङ्ग्राम हो हैन, यो चाहिँ गलत जोडा रह्यो। म्याग्ना कार्टा भनेको सन् 1215 जुन 15 मा हस्ताक्षर भएको थियो, यो ठिक छ। गौरवमय क्रान्ति पनि सन् 1688 मा सुरुवात भएको थियो हैन। अनि फ्रान्सेली राज्य क्रान्ति पनि सन् 1789 मा भएको थियो। अनि भारतीय स्वतन्त्रता सङ्ग्राम चाहिँ कहिलेदेखि भएको थियो भन्दाखेरि सन् 1885बाट चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्राम चाहिँ सुरु भएको थियो। त्यस्तै क्वेसन नम्बर 8 मा जाउँ। क्वेसन नम्बर 8 मा के छ भने तलका भनाइहरू विचार गर्नुहोस्। एकमा छ म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय हुन्, दुईमा छ झुन्ड्याएर मारिने राजा चार्ल्स द्वितीय हुन्, तीनमा छ जेम्स द्वितीयले अङ्ग्रेजी बुझ्दैन थिए भनेर दिएको छ। अप्सन ए सबै ठिक, अप्सन बी 1 र 2 मात्र ठिक, अप्सन सी सबै बेठिक र अप्सन डी 2 मात्र ठिक भनेर हामीलाई अप्सनहरू पनि दिएको छ हैन। अब म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा जोन द्वितीय हुन्, यो ठिक छ। झुन्ड्याएर मारिने राजा चार्ल्स द्वितीय हुन्, यो पनि ठिक छ। अनि जेम्स द्वितीयले अङ्ग्रेजी बुझ्दैन थिए भनेको छ, यो चाहिँ गलत रहेको छ। जेम्स द्वितीय चाहिँ देश छोडेर भाग्ने राजा रहेका थिए हैन। जेम्स द्वितीय चाहिँ देश छोडेर भाग्ने राजा हुन्, त्यही भएर यो चाहिँ गलत हो। अनि अङ्ग्रेजी नबुझ्ने राजा चाहिँ को थिए भन्दा जर्ज द्वितीय चाहिँ अङ्ग्रेजी नबुझ्ने राजा थिए, त्यही भएर यसको सही एन्सर चाहिँ अप्सन बी रह्यो, 1 र 2 मात्र ठिक। त्यस्तै क्वेसन नम्बर 9 मा जाउँ। क्वेसन नम्बर 9 मा बिल अफ राइट कहिले जारी भएको थियो भनेर सोधेको छ। Option A 1225, option B 1689, option C 1670 र अप्सन डी 1628 गरेर हामीले अप्सनहरू दिएको छ। अब बिल अफ राइट चाहिँ कहिले जारी भएको थियो त भन्दाखेरि सन् 1689 मा चाहिँ बिल अफ राइट जारी भएको थियो। यो चाहिँ बेलायतको गौरवमय क्रान्तिको उपजको रूपमा लिन्छ यसलाई चाहिँ, बिल अफ राइटलाई चाहिँ हैन। बेलायतको गौरवमय क्रान्ति अन्त्य भएसँगै यो चाहिँ जारी भएको थियो। त्यस्तै क्वेसन नम्बर 10 मा जाउँ। क्वेसन नम्बर 10 मा म्याग्ना कार्टा पहिलो पटक कहिले संशोधन भएको थियो भनेर सोधेको छ। अब म्याग्ना कार्टाको सन्दर्भमा यो क्वेसन आएको छ। अप्सन ए 1216, अप्सन बी सन् 1217, अप्सन सी सन् 1225 र अप्सन डी सन् 1297 भनेर दिएको छ। म्याग्ना कार्टा चाहिँ सबैभन्दा पहिले संशोधन भएको भनेको जम्मा चारचोटि संशोधन भएको छ हैन। सन् 1216 मा पहिलोपटक संशोधन भएको थियो है। यसको राइट एन्सर चाहिँ अप्सन ए भयो र अप्सन बीमा रहेको 1217 भनेको दोस्रो पटक संशोधन भएको, तेस्रो पटक भनेको सन् 1225 अनि चौथो पटक भनेको चाहिँ सन् 1297 हैन। त्यही भएर यसको एन्सर चाहिँ अप्सन ए रह्यो। त्यस्तै क्वेसन नम्बर 11 मा जाउँ। क्वेसन नम्बर 11 मा भारतीय स्वतन्त्रता सङ्ग्राम कति चरणहरू रहेका छन् भनेको छ। Option A 2, option B 3, option C 4 र अप्सन डी 5 गरेर हामीलाई अप्सनहरू दिएको छ। अब भारतीय स्वतन्त्रता सङ्ग्राम चाहिँ जम्मा 3 चरणमा रहेका छन् हैन। यसको चाहिँ चरण भनेको 3 चरण भयो। अनि पहिलो चरण भनेको उदारवादी, दोस्रो चरण भनेको उग्रवादी र तेस्रो चरण भनेको चाहिँ गान्धीवादी। यो चाहिँ तीनवटा चरणहरू चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामका चरणहरू रहेका छन् है। त्यस्तै क्वेसन नम्बर 12 मा जाउँ। क्वेसन नम्बर 12 मा चाइल्ड अफ वार भनेर केलाई चिनिन्छ भनेको छ। अप्सन ए राष्ट्रसङ्घ, अप्सन बी संयुक्त राष्ट्रसङ्घ, option C Red Cross, option D ASEAN भनेर हामीलाई अप्सन दिएको छ। अब चाइल्ड अफ वार भनेर चाहिँ राष्ट्रसङ्घलाई चिनिन्छ, लिग अफ नेसन हैन, जुन चाहिँ प्रथम विश्वयुद्धको अन्त्य सँगसँगै स्थापित एउटा अन्तर्राष्ट्रिय संस्था थियो हैन। र दोस्रो विश्वयुद्ध पछाडि चाहिँ संयुक्त राष्ट्रसङ्घ स्थापना भएको थियो सन् 1945 अक्टोबर 24 मा। अनि यो राष्ट्रसङ्घको स्थापना चाहिँ कहिले भएको थियो भन्दाखेरि सन् 1920 जनवरी 10 मा चाहिँ राष्ट्रसङ्घको स्थापना भएको थियो, जुन चाहिँ पहिलो विश्वयुद्ध समाप्त भएपछि चाहिँ स्थापित भएको कारणले यसलाई चाइल्ड अफ वार पनि भनेर चिनिन्छ। त्यस्तै क्वेसन नम्बर 13 मा जाउँ। क्वेसन नम्बर 13 मा प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्ध कति कति दिन चलेको थियो भनेर सोधेको छ। अप्सन ए 1562 दिन र 6 वर्ष 2 दिन, अप्सन बी 1561 दिन र 5 वर्ष 3 दिन, अप्सन सी 1561 दिन र 6 वर्ष 1 दिन, र अप्सन डी 1565 दिन र 6 वर्ष 1 दिन भनेर हामीलाई अप्सन दिएको छ। अब प्रथम विश्वयुद्ध चाहिँ कति दिन चलेको थियो भन्दा 1561 दिन चलेको थियो होइन। अनि द्वितीय विश्वयुद्ध चाहिँ कति दिन चलेको थियो भन्दा 6 वर्ष 1 दिन चलेको थियो। त्यही भएर हाम्रो एन्सर चाहिँ के रह्यो भन्दा अप्सन सीमा रहेको 1561 दिन प्रथम विश्वयुद्ध चलेको भयो होइन। अनि दोस्रो विश्वयुद्ध भनेको चाहिँ 6 वर्ष 1 दिन चलेको थियो। त्यस्तै क्वेसन नम्बर 14मा जाउँ। क्वेसन नम्बर 14मा दोस्रो विश्वयुद्ध हुँदा फ्रान्सका शासक को थिए भनेर सोधेको छ। Option A Winston Churchill, option B Charles de Gaulle, option C Franklin Roosevelt र अप्सन डी जोसेफ स्टालिन भनेर सोधेको छ। अप्सनहरू दिएको छ है। अब फ्रान्स के अरे दोस्रो विश्वयुद्ध हुँदाका फ्रान्सका शासक को थिए त भन्दा यसको सही एन्सर के हुन्छ भने अप्सन बीमा रहेको चार्ल्स डी गाउले चाहिँ दोस्रो विश्वयुद्ध हुँदा फ्रान्सका शासक थिए। अनि विन्स्टन चर्चिल भनेको चाहिँ को हो त भन्दा बेलायतको प्रधानमन्त्री दोस्रो विश्वयुद्ध हुँदाको होइन। अनि फ्रेङ्कलिन रुजवेल्ट भनेको चाहिँ अमेरिकाको राष्ट्रपति दोस्रो विश्वयुद्ध हुँदाका होइन। अनि जोसेफ स्टालिन भनेको चाहिँ कहाँको भयो भन्दा रुसका शासक भए है। त्यस्तै क्वेसन नम्बर 15मा जाउँ। क्वेसन नम्बर 15मा भिक्टोरिया क्रस पाउने अन्तिम व्यक्ति रामबहादुर लिम्बूको निधन कहिले भयो भनेर सोधेको छ। अप्सन ए विक्रमसम्म 2080 वैशाख 9, 2080 वैशाख 20, 2080 वैशाख 13 र 2080 वैशाख 15 भनेर हामीलाई अप्सनहरू दिएको छ। हालसम्म नेपालमा चाहिँ 13 जनाले चाहिँ भिक्टोरिया क्रसहरू पाइसकेका छन् होइन। अनि सबैभन्दा अन्तिममा पाउने भनेको चाहिँ रामबहादुर लिम्बू हो र उहाँको निधन चाहिँ कहिले भयो भन्दाखेरि विक्रमसम्म 2080 वैशाख 9मा चाहिँ उहाँको निधन भएको थियो। अनि भिक्टोरिया क्रस पाउने सबैभन्दा पहिलो नेपाली को हुन् त भन्दा कुलवीर थापा हुन्। कुलवीर थापा चाहिँ सबैभन्दा पहिलो भिक्टोरिया क्रस पाउने नेपाली रहे होइन। अनि रामबहादुर लिम्बू भनेको चाहिँ सबैभन्दा अन्तिममा भिक्टोरिया क्रस पाउने, जसको निधन चाहिँ विक्रमसम्म 2080 वैशाख 9मा भएको थियो। त्यस्तै क्वेसन नम्बर 16मा जाउँ। क्वेसन नम्बर 16मा बुलडोजर क्रान्ति कुन देशमा भएको थियो भनेर सोधेको छ। Option A Georgia, option B Lebanon, option C Serbia र बेलग्रेड र अप्सन डी कुवेत भनेर हामीलाई अप्सनहरू दिएको छ। अब बुलडोजर क्रान्ति चाहिँ कुन देशमा भएको थियो भन्दा यसको सही एन्सर चाहिँ अप्सन सीमा रहेको सर्बिया र बेलग्रेडमा चाहिँ बुलडोजर क्रान्ति भएको थियो। र यो चाहिँ कहिले भएको थियो भन्दा सन् 2000 सेप्टेम्बर 29 देखि लगेर चाहिँ अक्टोबर 5मा चाहिँ यो बुलडोजर क्रान्ति भएको थियो सर्बिया र बेलग्रेडमा है। त्यस्तै क्वेसन नम्बर 17मा जाउँ। क्वेसन नम्बर 17मा गौरवमय क्रान्तिको बारेमा विचार गर्नुहोस् भनेर सोधेको छ। एकमा के छ भने सन् 1688देखि सन् 1689सम्म बेलायतमा भएको क्रान्ति, अनि दुईमा छ रगत नबगाई सकिएको क्रान्ति, तिनमा छ 1689 डिसेम्बर 16मा बिल अफ राइट भयो जारी भएको भनेर हामीले यहाँ दिएको छ। अप्सन ए 1 र 2 ठिक, अप्सन बी 2 र 3 ठिक, अप्सन सी 1 र 3 ठिक, 2 बेठिक र अप्सन डी सबै ठिक भनेर हामीलाई अप्सनहरू दिएको छ होइन। अब यसको चाहिँ सन् 1688देखि लगेर सन् 1689सम्म बेलायतमा भएको क्रान्तिलाई चाहिँ गौरवमय क्रान्तिका नामले चिनिन्छ, जसलाई रगत बिना चाहिँ सफल भएको क्रान्तिको रूपले चिनिन्छ होइन। यो ठिक छ। अनि रगत नबगाइकन सकिएको क्रान्ति यो पनि ठिक छ। र 1689 डिसेम्बर 16मा बिल अफ राइट जारी भएको भनेको छ, यो पनि ठिक रहेको छ। त्यही भएर हाम्रो यसको एन्सर चाहिँ के रह्यो भन्दा सबै ठिक रह्यो है। त्यस्तै क्वेसन नम्बर 18मा जाउँ। क्वेसन नम्बर 18मा CIA कुन देशको प्रमुख जासुसी संस्था हो भनेर दिएको छ। Option A Bharat, option B चीन, अप्सन सी अमेरिका र अप्सन डी पाकिस्तान गरेर हामीलाई अप्सनहरू दिएको छ। र यसको सही एन्सर चाहिँ अप्सन सीमा रहेको अमेरिका हुन्छ होइन। CIA भनेको चाहिँ अमेरिकाको प्रमुख जासुसी संस्था हो। CIA भनेको चाहिँ सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी होइन। यो चाहिँ अमेरिकाको चाहिँ प्रमुख जासुसी संस्था हो। भारतको र CBI अनि अब पाकिस्तानको चाहिँ ISI होइन, अनि चाइनाको चाहिँ गुयानु होइन, यिनीहरू चाहिँ प्रमुख जासुसी संस्थाहरू भए है। त्यस्तै क्वेसन नम्बर 19मा जाउँ। द्वितीय विश्वयुद्धको समयमा जापानले कहिले आत्मसमर्पण गरेको थियो भनेर सोधेको छ। अप्सन ए सन् 1945 अगस्त 14, सन् 1945 अगस्त 24, सन् 1945 अप्रिल 28 र सन् 1943 सेप्टेम्बर 7 भनेर हामीलाई अप्सनहरू दिएको छ होइन। अब द्वितीय विश्वयुद्धको समयमा जापानले कहिले आत्मसमर्पण गरेको थियो भन्दाखेरि यसको सही एन्सर चाहिँ अप्सन ए हो होइन। सन् 1945 अगस्त 14मा चाहिँ द्वितीय विश्वयुद्धमा जापानले अन्तिम राष्ट्रको रूपमा चाहिँ आत्मसमर्पण गरेको थियो है। र यो सन् 1945 अगस्त 24 भनेको चाहिँ युएनओको स्थापना भएको मिति भयो। अनि त्यसपछाडि सन् 1945 अप्रेल 28 भनेको चाहिँ इटालीका शासक मुसोलिनीको चाहिँ हत्या भएको मिति रह्यो होइन। अनि सन् 1943 सेप्टेम्बर 7 भनेको चाहिँ सबैभन्दा पहिला आत्मसमर्पण गर्ने मुलुक इटाली, यो मितिमा चाहिँ इटालीले आत्मसमर्पण गरेको थियो है। र आजको हाम्रो अन्तिम प्रश्न, प्रश्न नम्बर 20 मा जाउँ। प्रश्न नम्बर 20 मा के छ भने कुन जोडा गलत छ भनेर सोधेको दिएको छ होइन। एकमा छ ड्रिल मेसिन चाहिँ जेथ्रो तुल, यो कसले के बनाएको भन्ने सन्दर्भमा रहेको छ है। वाटर फ्रेम रिचार्ड अर्काराइट है। अनि सेफ्टी ल्याम्प भनेको जोन केले र मोटर गाडी भनेको कार्ल बेन्ज भनेको छ। अब यो चाहिँ अप्सन सीमा रहेको यो 3, यो चाहिँ मिस्टेक हो होइन। यो सेफ्टी ल्याम्प चाहिँ यसको मिस्टेक हो। र सेफ्टी ल्याम्प चाहिँ कसले बनाएको हो भन्दाखेरि हम्फ्रे डेभीले चाहिँ बनाएका हुन् होइन सेफ्टी ल्याम्प चाहिँ। र यो सँगसँगै हामीले 20वटा क्वेसन एन्सरहरू प्र्याक्टिस गरिसक्यौँ होइन। अब भोलि म नेपालको इतिहासमा आधारित भएर चाहिँ विभिन्न क्वेसन एन्सरहरू लिएर आउनेछु। हजुरहरूलाई अहिलेको भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद, नमस्ते।